आज अलिकति यो एक्स्ट्रा मेथडहरू जुन छ नि, हामीले अस्ति अस्ति हल्का मेथडहरू त हेरेको थियो, तर अलिकति एक्स्ट्रा युजफुल मेथडहरू छ होइन, त्यो हेरौँ। अनि त्यसपछि बाँकीको टाइम चाहिँ एक दुईवटा प्रब्लमहरू गरौँ है। जस्तो यहाँ के गरेर छ भन्दाखेरि एनपी इम्पोर्ट गऱ्यो, मैले एउटा उ बनाएँ होइन, 3 देखि 32सम्म एउटा एरे बनाएँ। एरे बनाइसकेपछि के भयो भन्दाखेरि np dot any, np dot all र एनपी डट वेयर भनेर हेर्छौँ है तिनवटा। एनपी डट वेयरले चाहिँ के गर्छ भन्दाखेरि यहाँ के लेखिरहेको छ भन्दाखेरि return elements either from X or Y depending on condition भन्यो होइन। तर यसले प्यारामिटर के दिन्छ, कन्डिसन भनेर चाहिँ एक्स र वाइ भनेर एरे लाइक अप्सनल भन्यो होइन। यो भनेको के भन्दाखेरि फर्स्टमा हामीले कन्डिसन दिनु पऱ्यो, त्यसपछि दुईवटा एरे पास गर्नु पऱ्यो है, यसरी वेयर अनि दुईवटा के गरेर एरे पास गरेर छ। यसले रिटर्न चाहिँ के गर्छ भन्दाखेरि कन्डिसन चेक गरेर उसले कि त एक्स रिटर्न गर्छ कि why return गर्छ होइन। अब जस्तो यहीँनिर हेरौँ है त, सिम्पल उसमा के गराएछ भन्दाखेरि जस्तो हामीले यहाँनिर के गर्यो, एउटा एरे पास गर्यो। एरे पास गरिसकेपछि के गर्यो भन्दाखेरि कन्डिसन चेक गर्यो, त्यो एरेको भित्रको इच आइटम चाहिँ 10 भन्दा लेस देन छ कि छैन होइन। 10 भन्दा लेस देन छ भने 15 रिटर्न गर्यो त्यसले, 10 भन्दा लेस देन छैन भने 18 रिटर्न गर्यो है। दुईवटा कन्डिसन हो गर्यो कि, बुझ्यो कि बुझेन यो पार्ट। यसले चाहिँ के गर्यो भन्दाखेरि हामीले यो गरिरह भनेको चाहिँ if condition लगाएको जस्तो भयो कि है, If else condition लगाएको जस्तो भयो।
If else जस्तो।
सिम्पली के भयो भन्दाखेरि something X if condition else Y भने जस्तो भयो कि।
स्ट्रिङ राख्नु पाइन्छ?
स्ट्रिङ राख्न पाइँदैन, किन भन्दाखेरि यो एरे चाहिँ यो हुनुपर्छ है। स्ट्रिङ राख्न त पाइन्छ तर हाम्रो एरेलाई सेटिस्फाई चाहिँ गर्नुपर्छ।
एआर 10 भन्दा थोरै छ भने लेस, अनि एआर 10 भन्दा धेरै छ भने ग्रेटर लेखा।
ओके, त्यही ट्राई गरौँ त, के रिटर्न गर्छ त्यसले।
हुन्छ।
यो त हुन्छ होला होइन, तर यो चाहिँ गर्न पाइएन है।
Equal to equal to
के गर्दै
स्ट्रिङै गर्नु।
स्ट्रिङै बनायो।
स्ट्रिङै गर्दै होइन भने चाहिँ उसले के गर्यो, एरेको टाइप हेर्नु पऱ्यो है, हामीले के रिटर्न गर्छ भनेर, त्यही मात्रै हो। अब हामीले एउटा मात्रै पास गऱ्यो भने के हुन्छ, either both or neither of X Y should be given भने होइन, कि त दुइटै दिनु पऱ्यो कि दिनु भएन होइन।
नदिएपछि के हुन्छ भने?
नदिएपछि एउटा अब्जेक्ट बनाइदिन्छ है यसले। यसको टाइप हेर्ने भने कुन चाहिँ टाइप हुन्छ त, ट्युपल भनेर रिटर्न गर्दा चाहिँ यसले के रिटर्न गर्यो त, हामीले ल पासै गरेन भने if both condition are satisfy, output array contains element of X where condition is true and elements of from Y. If only condition is given, return tuple condition dot non-zero भनिरहेको छ होइन। अनि त्यसपछि the indices where condition is true भन्यो होइन।
यहाँ के दिइरहेछ? यो के हो त? अब माथिको ऊ अनुसार returns indices where condition is true भनेको के हो?
जहाँ जहाँ ऊ छ, ट्रु छ, त्यहाँ चाहिँ त्यसको इन्डिस चाहिँ रिटर्न गर भन्ने।
ओके, जो जो ट्रु छ त्यो इन्डेक्स मात्रै रिटर्न गरिरहेछ है। अब एनीको हेरौँ होइन, एल्फ डट एनी, यसलाई चाहिने के रहेछ भन्दाखेरि ए भनेर दिइरहेछ, एक्सिस भनेर प्रोभाइड गरेर छ होइन। एक्सिस अहिले हेर्छौँ हामी होइन, पहिले एक्सिस हेरेर होइन। अब त्यसपछि के भन्दाखेरि आउट नन भयो, पार्ट भयो। अनि त्यसपछि अहिले एनीको पार्ट मात्रै हेरौँ सुरुमा, एनपी डट एनी गरेर हेरौँ, ट्रु भने एनपीले के दिन्छ त? के दिन्छ जस्तो लाग्छ एनपीले? एनपी डट एनीले यसले के भन्छ? Test whether any element of given, okay, any array element along a given axis evaluates to true भन्ने होइन। Along a given axis चाहिँ छोडिदिउँ अहिले होइन, तर
Return single boolean unless axis is not.
यसमा के गर्छ होला गेस गर्नु? एनी भने के हो?
Boolean रिटर्न गरिरहेको छ।
बुलियन त बुलियन रिटर्न गरिरहेको छ, तर के गरिरहेछ त यसले? के चेक गरिरहेछ?
खै त्यो एक्सिसको के भनेको बुझिन्छ।
एनी भनेको छ नि, के होला एनी भनेको? इङ्ग्लिस वर्डमा एनी भनेको के हो?
कुनै पनि।
कुनै पनि भनेपछि यसले के चेक गरिरहेछ, गर्न खोजिरहेछ? यसमा के गर्छ भन्दाखेरि हामीले अर लाउँछौँ नि, जुन इफ कन्डिसनमा अर लाउँछौँ नि, जस्तो यो अर यो अर यो गरिरहेछौँ नि, त्यही गरेर हो कि कुनै पनि एउटा अर भनेको के हो?
हजुर। ए।
कुनै पनि एउटा ट्रु हुने बित्तिकै ट्रु हुन्छ नि त होइन।
अँ।
यसले पनि त्यही गर्छ कि इचमा सबै अर लगाइदियो होइन, एउटा ट्रु हुने बित्तिकै यसले एनीले चाहिँ ट्रु रिटर्न गर्छ कि।
सर, त्यो भित्रको 0 1 1 0 कसरी आयो?
0 1 1 त मैले पास गरेर एरे पास गरेर।
ए। ए।
अब यसमा एनीमा के गरिरहेछ भन्दाखेरि मैले एउटा लिस्ट पास गरेँ, लिस्टभित्र के छ false true false true true भनेर रिटर्न उ गरिरहेछ। यसले के दियो? सबैलाई अर गरेर एउटा भ्यालु रिटर्न गर्यो होइन। अनि एउटा ट्रु छ, त्यो भएर कुनै पनि एउटा मिनिमम ट्रु हुने बित्तिकै ट्रु हुने भयो नि त, अर हुने बित्तिकै होइन। अब यसमा मैले एनपी डट एनीमा दुईवटा पठाइरहेको छ है, जस्तो दुईवटा पास गरिरहेको छ, ट्रु भनेर रिटर्न गरिरहेको छ होइन। अब यहाँनिर एक्सिस भन्ने चिज आउँछ है। एक्सिसको अहिले के गरौँ भन्दाखेरि ओके, समको पनि सिधै एक्सिस राख्नु अहिले होइन। एक्सिस भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो एक्सिस चाहिँ डिफल्ट एक्सिस के छ? एक्सिस नन भनेर दिइरहेको छ होइन। एक्सिस भनेको चाहिँ के हो भने हामीले टु डाइमेन्सनल एरे बनायो भने जस्तो 1 2 3 4 भने नि जेनरली के गर्छ त हाम्रो सिङ्गल डाइमेन्सनमा त के भनेको true false true false true false यसरी गऱ्यो भने एनपी डट एनीले के गर्छ? यो सबैलाई अर गरिदिन्छ नि त होइन। अब हामीले यसमा टु डाइमेन्सनल एरे बनायो भने के हुन्छ त? True true comma true false false भनेको छ होइन। यसले के रिटर्न गर्छ होला त हामीले एनपी डट एनी गर्ने बित्तिकै?
ट्रु रिटर्न।
के भयो?
के हाम्रो ट्रु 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 फल्स होइन,
तर फल्स।
ट्रु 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 फल्स भने ट्रु नै रिटर्न गरिरहेको छ होइन। NP dot any okay false false नै गरिदिउँ,
falls falls गर्ने। ट्रु नै हो।
ट्रु नै रिटर्न गरिरहेको छ होइन। यो भनेको के गरिरहेको छ उसले?
सुरुमा दुइटा दुइटालाई छुट्टै गर्यो, पछि फेरि पछि भयो।
दुईवटा दुईवटालाई छुट्टै गरेर गरिरहेको छ।
ट्रु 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 भयो, फल्स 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 भयो, ट्रु फल्स फल्स ट्रु भयो।
अब यही ठाउँमा मैले के गरेँ भन्दाखेरि np dot any comma axis is equals to 1 गरेँ भने यसले के रिटर्न गर्छ होला?
एक्सिस।
खालि फल्स।
एक्सिस भने के हो?
यसले के गरिरहेछ? ट्रु फल्स रिटर्न गरिरहेछ होइन। ट्रु फल्स रिटर्न गरिरहेछ भनेपछि हाम्रो यो के भयो? ट्रु ट्रु फल्स फल्स भन्ने हामीले एरे बनाएको छ होइन। टु डाइमेन्सनल एरे बनाएको छ। के छ भन्दाखेरि ट्रु ट्रु अनि फल्स फल्स भयो होइन।
फल्स फल्स
भनेपछि यो के भनेको टिटिएफएफ भयो। यसले के गरिरहेछ? हामीले एक्सिस वान गर्दाखेरि ट्रु फल्स रिटर्न गरिरहेछ होइन। अब एक्सिस जिरो गरेर हेरौँ है, यसले के रिटर्न गर्छ होला?
ट्रु नै गर्छ।
ट्रु फल्स रिटर्न गरिरहेछ है एक्सिस जिरोले पनि।
सर यो एक्सिस भनेको के हो सर?
ए यो त ट्रु फल्स ट्रु फल्स हो नि त, यो ट्रु फल्स होइन, ट्रु ट्रु नै हुनुपर्छ होइन, मात्र माथिको छैन, माथिको एक्चुअल भ्याल्यु आउँछ। अब यो अब चाहिँ के भयो? ट्रु ट्रु भनेर रिटर्न भयो। के गर्यो त यसले? गेस गरौँ त के गर्यो होला? जस्तो यो केसमा हामीले ट्रु ट्रु फल्स फल्स दियो, ट्रु ट्रु फल्स फल्स दियो, यसले ट्रु फल्स रिटर्न गरिरहेछ, यसले ट्रु फल्स रिटर्न गरिरहेछ एक्सिस वानले होइन। एक्सिस जिरोले ट्रु ट्रु भनेर रिटर्न गरिरहेछ। के गरिरहेछ
एउटा लेयर मात्रै हेऱ्यो सर।
ट्रु ट्रु माथिकोमा ट्रु ट्रुलाई हेऱ्यो, तलकोमा फेरि ट्रु फल्सलाई हेऱ्यो।
एक्सिस वानमा चाहिँ
तलकोमा फेरि यताको अगाडिको लिस्टको ट्रु र पछाडिको लिस्टको फल्सलाई हेरेर गरियो।
त्यो हेऱ्यो भन्दा नि जेनरली एक्सिस भनेको चाहिँ के हो भन्दाखेरि हामीले कसरी त्यसलाई इभ्यालुएट गर्छौँ भनेको हो कि त कलम वाइज इभ्यालुएट गर्छौँ कि रो वाइज इभ्यालुएट गर्छौँ भनेर है।
कलम वाइज गरेको।
अब एक्सिस वान हुँदाखेरि के भइरहेछ?
रो थियो, रो वाइज
रोज
एक्सिस वान हुँदाखेरि उसले के गरिरहेछ?
रो पनि
इच रोलाई इभ्यालुएट गरिरहेछ होइन, इच रोलाई इभ्यालुएट गरिरहेछ भनेपछि कुन चाहिँ डाइमेन्सनमा काम गर्ने छ एक्सिस वानले?
रो
1 2
रोमा काम गर्ने
कुन चाहिँ डाइमेन्सनको नम्बर भन्दा कुन चाहिँ डाइमेन्सनमा काम गर्ने छ? यो सेकेन्ड टु डाइमेन्सनल गर्ने
2
सेकेन्ड डाइमेन्सन कलम भनेको फर्स्ट हो,
भनेपछि एक्सिस जिरोले के गर्ने रहेछ?
1 dimension.
First dimension.
त्यो भएर उसले के दियो भन्दाखेरि हाम्रो ट्रु फल्स ट्रु फल्स भनेर दियो कि उसले भित्रको डाइमेन्सनमा काम गर्यो होइन। एक्सिस जिरोले भित्रको डाइमेन्सन भनेको के हो भन्दाखेरि उसले के गर्यो, यसलाई र यसलाई, यसलाई र यसलाई इभ्यालुएट गरिरहेछ है। अब यो केसमा एक्सिस वानले चाहिँ के गरिरहेछ, यो पुरै डाइमेन्सन यो पुरै डाइमेन्सनलाई उसले ह्यान्डल गरिरहेछ। त्यो भएर के भयो, ट्रु फल्स ट्रु फल्स भनेर दियो एक्सिस वान भने। एक्सिस जिरो भनेको चाहिँ ट्रु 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 भनेर दुईवटा दियो है। एक्सिसले चाहिँ त्यसरी काम गर्छ। एक्सिस भनेको चाहिँ कुन चाहिँ वाइज जाने हो भनेर ह्यान्डल गर्छ है। अब अल भनेको के हो त? एनपी डट एनी जस्तो एनपी डट अल भनेको के हो?
NP dot run गरेर हेर्नुहोस्। एन्डिङ गरिराखेँ मैले।
सबै ट्रु हुनु पऱ्यो है। एनपी डट अल भनेको चाहिँ एनपी डट एनी भनेको अर गरे भयो, एनपी डट अल भनेको एन्ड गरे भयो है।
सबै
अब सेम यसमा पनि त्यही भयो, एक्सिस जिरो र एक्सिस वान। हामीले के गर्यो, एक्सिस जिरोमा काम गर्दाखेरि के हो, दुइटै ट्रु छ यहाँ होइन, त्यो भएर ट्रु आइरहेछ, दुइटा यहाँ फल्स छ, त्यो भएर के आइरहेछ, फल्स आइरहेछ।
फल्स आइरहेको कलम वाइज हेऱ्यो, एउटाले रो वाइज
यसरी हेर्नु पऱ्यो होइन, भर्टिकल्ली कलम वाइज हेर्नु पऱ्यो। एक्सिस वान गर्दाखेरि रो वाइज हेर्नु पऱ्यो भने चाहिँ ट्रु फल्स गर्दा फल्स आयो, ट्रु फल्स गर्दा फल्स आयो, दुइटै फल्स भयो है। एन्ड गरिरहेछ, त्यो भएर ट्रु फल्स चाहिँ फल्स भयो होइन। अब त्यसपछि यो जुन अपरेटर छ नि, यो अपरेटरले चाहिँ के गर्छ भन्दाखेरि not operator हो है यो।
not operator true भयो।
यसले के गर्दै भन्दाखेरि ट्रु कसरी गर्दै एनपी डट अलले यसले
सबै फल्स छ, त्यही भएर फल्सको एउटा not false भएपछि ट्रु भयो।
नट अपरेटरले चाहिँ के गर्छ भन्दाखेरि भित्रको जुन पार्ट छ नि त्यसलाई चाहिँ अपोजिट गरिदिन्छ है, उल्टो पारिदिने भयो। भनेको यसले के गरिरहेछ, सबैलाई ट्रु गरिरहेछ अनि एनपी डट अल गरेर ट्रु गरिरहेछ। अब यसमा अलिकति डिफ्रेन्ट छ है, एनपी डट अल गरिरहेछ नि, नट र त यो युजमा फरक छ है। जस्तो एनपी डट एरे गरेर नट यो जुन नम्पिआईको not operator हो है, यसले के गरिदिन्छ भन्दाखेरि फल्स फल्स फल्सलाई उसले ट्रु गरिदियो।
तर यो भनेको यो होइन है, फेरि यो माथिको र यो माथिको पनि एउटै होइन, मैले नट गर्नु र यो गर्नु एउटै होइन।
ए सर त्यसमा
यसमा चाहिँ के गर्यो भन्दाखेरि
माथिको नटको सट्टा त्यो टिल्डे साइन दिनु त के आउँदो रहेछ? हो त्यसमा।
यसमा त्यो टिल्डे साइन पनि फरकै हो एनपी डट अल गरिसकेपछि।
अँ ए
जस्तो एनपी डट अल गर्यो फल्स आयो होइन, not NP dot all गरेँ मैले ट्रु आइरहेछ होइन। नट भनेको के गरिरहेछ उसले, यो राम्रोसँग हेरौँ है, यसमा के आउँछ,
कुनमा त्यसमा NP dot array false true false भनेपछि फल्स ट्रु भयो, ट्रु फल्स ट्रु होइन अल भनेपछि त कहाँ फल्स आउँछ सर, फल्स आउँछ सर,
all भनेपछि and भयो, एन्ड फल्स भयो, ट्रु आउँछ, ट्रु आयो। अल अल भनेपछि त एन्ड होइन र।
फल्स आउँछ
फल्स आइरहेछ होइन। के भइरहेछ भन्दाखेरि एनपी डट अल गर्दाखेरि हाम्रो यहाँ फल्स ट्रु फल्स भनेर आइरहेछ, उसले के गर्यो सबै ट्रु हुनु पऱ्यो नि त होइन, त्यो भएर फल्स रिटर्न गरिरहेछ, दुईवटा फल्स छ। यसले के गरिदिन्छ, नटले के गर्छ भन्दाखेरि यो जुन रिटर्न हुन्छ नि फल्स, त्यसलाई मात्रै उल्टो बनाउँछ है यो नटले, अगाडिको नटले होइन। यो अगाडिको नटले चाहिँ त्यसलाई मात्रै उल्टो बनाउने भयो र यो भित्रको नटले चाहिँ इचलाई उल्टो बनाउने भयो कि भनेपछि उसले के गर्छ फ्लिप गरिदिन्छ होइन।
सबैलाई
फ्लिप गर्दाखेरि के हुने भयो, ट्रु फल्स चाहिँ गर ट्रुमा चेन्ज हुने भयो, तर ट्रु पनि त छ नि त यहाँ, त्यो फल्समा चेन्ज हुने भयो।
फल्स
अनि एनपी डट अल गर्दाखेरि फल्स आउने भयो है। त्यो फरक छ है, त्यो याद गर्नु पऱ्यो, त्यो कसरी कुन चाहिँ युज गर्दा के हुन्छ भनेर। अगाडि नट राख्ने बित्तिकै के गर्छ त्यसले रिजल्टलाई चाहिँ फ्लिप गरिदिन्छ है। जस्तो यो केसमा हामीले यो गर्दाखेरि के हुन्थ्यो,
त्यो नट भित्र राख्न पनि पाउँथ्यो भने त्यो सिम्बल लेखाएको छ नि त्यसको ठाउँमा त्यो तलको ठाउँमा नटै लेखिदिनु।
यो त्यो नटले के भन्नु पाउँदैन, त्यो के हुन्छ त्यसले, त्यो गर्दाखेरि पाउँछ कि पाउँदैन। यो पाइथनको अपरेटर हो है, यो पाइथनको अपरेटर चाहिँ त्यतिकै नम्पिआईमा युज गर्न पाउँदैन, नम्पिआईले ओभरलोड गराएछ भने मात्रै युज गर्न पाउँछ है।
त्यो फेरि
अब यसलाई यस्तो गऱ्यो भने के हुने हो, यो अपरेटर कहाँ छ त्यसमा डिपेन्ड गर्छ कि यसले के गरिदिन्छ भन्दाखेरि हाम्रो टोटल रिजल्ट छ नि, रिजल्ट के आइरहेछ त्यसमा डिपेन्ड हुन्छ है। रिजल्ट यदि एरे छ भने एरेको इच आइटममा काम गर्ने भयो होइन, एउटा मात्रै छ भने के हुने भयो, एउटामा मात्रै काम गर्ने भयो। त्यो भनेको मतलब के हो, यो गर्नु र नट गर्नु एउटै हो है, किनभने त्यसले एउटा रिजल्टमा काम गर्दा त नटले पनि उनी फ्लिप नै गरिदिन्छ है। एरे भनेर हेरौँ होइन, एरे खास काम छैन अहिले हामीलाई, समहरू हामीले हेरिसकेको छ पहिले नै होइन। यो एरे टू भनेर बनाऊ होइन, एरे टू के बनाइरहेछ, रेन्ज बनाइरहेछ, त्यसपछि रिसेप गरिरहेछ है, टु डाइमेन्सनल बनाइरहेछ होइन। टु डाइमेन्सनलमा कतिवटा कलम छ,
तिनवटा रो चारवटा कलम
तिनवटा र चारवटा कलम छ होइन, चारवटा कलम छ। अब के गरिरहेछ भन्दाखेरि हामीले सम गऱ्यो, सम गर्दा उसले के सम गरिदिन्छ, सबै सम गरिदियो होइन।
सबै सम गरिदिन्छ।
तर हामीलाई के चाहियो भने रो वाइज सम गर्नु पऱ्यो, कलम वाइज सम गर्नु पऱ्यो भने हामी के गर्न सक्छौँ भने सेम माथि हामीले एक्सिस दियो नि, त्यस्तै गरी एक्सिस वान गऱ्यो भने उसले के दिने भयो, एक्सिस वाइज गऱ्यो भने एक्सिस वान गऱ्यो भने के गरिरहेछ उसले,
ए हरेक उसलाई रोलाई सम गरेर राखिरहेको छ,
त्यही रोलाई गरेको
केलाई गरिरहेछ।
रोको सम राखिरहेको छ। जस्तै फर्स्ट रोको 6 भयो, सेकेन्ड रोको 22 भयो, लास्टको 38 भयो।
रोको
त्यस्तै एक्सिस जिरो गऱ्यो भने
एक्सिस 0 गऱ्यो भने 12 कोलमलाई गरिरहेको छ।
कोलमलाई गरेको
कलमलाई गरिरहेको छ। त्यो भनेको के हो भने हाम्रो यहाँनिर आइटम कतिवटा आइरहेछ त्यसले डिटरमाइन गर्न सकिन्छ है।
अँ
सिधै तिनवटा रो छ, तिनवटा भ्यालु आइरहेछ भने चाहिँ रो वाइज भइरहेछ, चारवटा भ्यालु छ, चारवटा कलम छ भने चाहिँ कलम वाइज भइरहेछ होइन। एक्सिस वान र एक्सिस जिरो भनेको चाहिँ त्यो पार्ट भयो, त्यसलाई यसरी। अब हामीले थ्री डाइमेन्सनल म्याट्रिक्स बनाउँ होइन। थ्री डाइमेन्सनल म्याट्रिक्स भनेको जिरो जिरो एक्सिस जिरो भनेको के हुन्छ,
एक्सिस 0 भनेपछि
वान डाइमेन्सन
थ्री डाइमेन्सनल म्याट्रिक्समा एक्सिस जिरो भने के हुन्छ?
एक्सिस जिरो भनेको रो नै हुन्छ सर।
एक्सिस जिरो भने के हुन्छ?
रो नै हो।
रो हुन्छ र?
ए होइन, ऊ हुन्छ, लेयर हुन्छ सर।
दुईटा स्लाइस के हुन्छ?
टू चाहिँ कलम हुन्छ, वान चाहिँ रो हुन्छ, जिरो चाहिँ लेयर हुन्छ कि सर। हेरौँ त के भयो। 6 8 4
0 1 2 र 6 7 8 सम गर्छ।
के गरेर आयो सम।
0 1 2 6 7 8।
12 4 5
के गर्यो त? एक्सिस जिरोले के गरिदियो?
12 हल्का बुझिएन नि त। 14 16 6 8 10 6 8 10 हुन्छ।
रो रो एड गर्यो, त्यो माथि माथिको एड गरेर 0 र 6 एड गरेर 1 र 7 2 र 8 माथिको रोहरू
सेभेन रो रो एड गरेर आएको छ।
रो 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 एड गरेर
एक्सिस जिरो छ त यो।
एक्सिस वान गर्दा के हुन्छ त्यसो भए?
कलम कलम एड गर्छ सर, गर्नुपर्ने हो तर गरेन।
पहिला पहिला रोको हरेक एलिमेन्ट गर्थ्यो, अहिले
थ्री आयो,
त्यो कलम कलम एड गर्छ।
कहाँ कलम एड भयो त नि। 9 + 6 15, 7 + 10 17, 8 + 19, आफ्नै आफ्नै कलम एड गरेर
एक्सिस थ्री गर्दाखेरि, एक्सिस टू गर्दा के हुन्छ त?
यस्तो कन्फ्युजन भयो। 3 र 21, 12 र 3, दुईवटा आइरहेको छ।
त्यो पनि सेमै भयो।
3 र 12, 5 4 9, 9 1 12। सर रो एड गरेर राखिरहेको छ आफ्नै। जस्तै फर्स्ट एरेको रो एड गर्यो, फर्स्ट रो एड गर्यो 3 राख्यो, सेकेन्ड रो एड गर्यो 12 राख्यो, सेकेन्ड एरेको फर्स्ट रो एड गर्यो 21 भयो, सेकेन्ड रो एड गर्यो 30 भयो। त्यही।
अब एक्सिस जिरोले कुन डाइमेन्सनमा काम गरिरहेछ?
एक्सिस जिरोले कोलममा काम गरिरहेको छ सर, कोलममा। तर
एक्सिस जिरोले कुन चाहिँ डाइमेन्सनमा काम गरिरहेछ?
कन्टिन्युस डाइमेन्सन पहिलाको
यस्तो कन्फ्युजन भयो सर। 0 + 6 गरिरहेको छ जब त कोलममै दुईवटा लेयरको कलममा गरिरहेको छ।
दुईटा लेयरको कलममा गरिरहेछ र?
0 + 6 गरेछ, 1 + 7 गरेछ।
दुईटा लेयरको कलम भन्न मिल्छ र त्यसलाई?
के भन्न मिल्छ सर त्यही बुझेर।
कुन चाहिँ एक्सिस, कुन चाहिँ डाइमेन्सनमा काम गरिरहेछ त्यो?
डाइमेन्सन
टु डाइमेन्सन
यो केसमा हेरौँ है एकचोटि फेरि। यो सम गर्दाखेरि यही केसमा एक्सिस जिरोले कुन चाहिँ डाइमेन्सनमा काम गरिरहेछ?
axis 0,
1
axis 1,
axis जिरोले कुन चाहिँ डाइमेन्सनमा काम गरिरहेछ होइन? अनि त्यसपछि एक्सिस वानले चाहिँ कुन चाहिँ डाइमेन्सनमा काम गरिरहेछ?
3 डाइमेन्सनमा।
यो केसमा, यही केसमा हेरौँ है, एक्सिस जिरोले कतातिर काम गरिरहेछ भन्नु।
एक्सिस जिरोले त रोमा काम, एक्सिस वानले कलममा काम गरिरहेको छ। कलम भनेको कुन डाइमेन्सन हो?
एक्सिस वानले कलममा काम गरिरहेछ।
वानले रोमा गरिरहेछ।
अथवा कलम रो नभनौँ न, डाइमेन्सन भनौँ, कुन चाहिँ डाइमेन्सनमा काम गरिरहेछ।
डाइमेन्सन
1 2
जस्तो हाम्रो यो त टु डाइमेन्सनल म्याट्रिक्स हुन्छ होइन, अथवा टु डाइमेन्सनल एरे भन्यो।
टु डाइमेन्सनल एरेमा उसले कुन चाहिँ डाइमेन्सनमा काम गरिरहेको छ? एक्सिस जिरोले कुन चाहिँ डाइमेन्सनमा काम गरिरहेको छ अनि एक्सिस वानले चाहिँ कुन चाहिँ डाइमेन्सनमा काम गरिरहेको छ? टु डाइमेन्सनमा।
एक्सिस जिरोले इन्टरनलमा काम गरिरह, एक्सिस वानले एक्सटर्नल।
कस्तो इन्टरनल एक्सटर्नल भने मैले थ्री डाइमेन्सन चाहियो भने के भन्छ अर्कोलाई?
टु डाइमेन्सनमै गरेर छ।
मैले पुरै बुझिनँ सरको।
एक्सिस डाइमेन्सन भनेको तिमीले फर्स्ट डाइमेन्सन सेकेन्ड डाइमेन्सन भन्दैछौ भने फर्स्ट डाइमेन्सन भयो, सेकेन्ड डाइमेन्सन, third dimension, fourth dimension.
ए त्यस्तो भन्नुभयो।
फर्स्ट डाइमेन्सनमै काम गरेको छ।
सेकेन्ड
एक्सिस जिरोले कुन चाहिँ डाइमेन्सनमा काम गरिरहेछ?
एक्सिस जिरोले सेकेन्डमा काम गरिरहेको सर।
कसरी सेकेन्डमा काम गरिरहेछ?
सेकेन्ड भनेको कलम हो नि त।
रो कलम केही नहुने है।
ब्राकेट एउटा मात्रै छ के छ? दुइटै सेकेन्डमै गरेर छ।
Sir first dimension, second dimension, third dimension भनेको के?
जस्तो मैले म्याट्रिक्स एउटा एरे बनाएँ भने त्यसपछि मैले यो यस्तो खालको एरे छ अरे, अनि यहाँनिर यो पार्ट छ भने यो भनेको मेरो सबभन्दा इनरमोस्ट डाइमेन्सन भनौँ फर्स्ट डाइमेन्सन।
हजुर, अर्को छ।
यसले के भन्छ, सिङ्गल वान डाइमेन्सनलाई एरे रिप्रेजेन्ट गर्छ कि।
अँ सेकेन्ड डाइमेन्सन।
यो भनेको के भयो, सेकेन्ड डाइमेन्सन। यसले के गर्छ, टु डाइमेन्सनलाई एरे रिप्रेजेन्ट गर्छ। यो भनेको के हो, थर्ड डाइमेन्सन भन्छ, थ्री डाइमेन्सनल एरे रिप्रेजेन्ट गर्छ।
वान
अब यसमा
एक्सिस जिरोले कुन चाहिँ डाइमेन्सनमा काम गरिरहेछ?
वान डाइमेन्सन।
एक्सिस जिरोले सेकेन्ड डाइमेन्सनमा काम गरिरहेको छ।
एक्सिस वानले कुन चाहिँ डाइमेन्सनमा काम गरिरहेछ?
एक्सिस वानले फर्स्ट डाइमेन्सनमा काम गरिरहेको छ।
सेकेन्ड ए फर्स्ट डाइमेन्सनमा काम गरेको
एक्सिस वानले त यो भएकोलाई मात्रै कोल्याप्स गरिरहेछ नि त होइन,
फर्स्ट डाइमेन्सन।
थर्ड डाइमेन्सन
भनेपछि यो भयो है। अब एक्सिस जिरोले के गरिरहेछ, मल्टिपल तिनटैको उसमा गरिरहेछ नि त होइन, त्यही डाइमेन्सनमा काम गरिरहेछ।
तिनवटै डाइमेन्सन।
अब त्यही हिसाबले सोचौँ है, यसलाई सेम त्यस्तै तरिकाले सोचौँ। एक्सिस जिरोले अब कुन चाहिँ डाइमेन्सनमा काम गर्ने? थ्री डाइमेन्सनल उसमा
एक्सिस जिरोले
एकै डाइमेन्सनमा
कुन चाहिँ डाइमेन्सनमा काम गर्ने?
एउटा 0 1 2 को बारेमा एउटा 6
एक्सिस जिरोले फर्स्ट डाइमेन्सनमा काम गरिरहेको सर।
0।
फर्स्ट डाइमेन्सनमै काम गरिरहेको।
फर्स्ट डाइमेन्सनमा काम गरिरहेछ।
0 1 + 2 अनि
फर्स्ट रो होइन फर्स्ट डाइमेन्सन।
कन्फ्युजिङ भयो। 6 8 10 6। होइन, सेकेन्डमा काम गरिरहेको छ। होइन, सेकेन्डै हो कि, दुइटामा काम गरिरहेको नि त, दुइटा डाइमेन्सनमा काम गरिरहेको छ नि।
यस्तो छ अरे होइन, उसले के गरिरहेछ भन्दाखेरि के जोडिरहेछ,
0 र 6।
0 र 6 जोडिरहेछ नि होइन, 1 र 7 जोडिरहेछ, 2 र 8 भनेपछि कुन चाहिँ डाइमेन्सनमा काम गरिरहेछ?
Second dimension.
Second dimension है।
सेकेन्ड अब कसरी के भन्ने कि सर त्यसलाई? अब त्यो गर्न त फर्स्टको लिइरहेछ, तर दुइटामा गरिरहेछ नि त।
दुईटामा गर्ने होइन कि डाइमेन्सन चाहिँ कुन कुन डाइमेन्सनको पिक गरिरहेछ भन्ने चिज।
ए फर्स्ट डाइमेन्सनमा गरेको।
ए त्यसो त फर्स्ट डाइमेन्सनमा गरिरहेको छ।
फर्स्ट डाइमेन्सनको पिक गरिरहेछ र उसले फर्स्ट डाइमेन्सनको पिक गर्दा त यो भित्रको कोल्याप्स गर्नुपर्ने हो नि त।
पिक भनेको त निकाल्नु त हो।
त्यही त, यो भित्रको निकाल, यो भित्रको कोल्याप्स गर्नुपर्ने हो नि त, जोड्दाखेरि त यो भित्रको जोड्नुपर्ने हो।
होइन सर, फर्स्ट डाइमेन्सन भनेको 0 1 2 जुन लिए पनि त फर्स्टै भयो नि, अनि 6 7 8 मा जुन लिए पनि फर्स्ट।
त्यो त सबै फर्स्टै त हो नि त त्यसरी त्यो हिसाबले।
अँ हो।
तर अहिले के यस्तो छ भन्दाखेरि उसले तान्दाखेरि एकचोटि फर्स्ट डाइमेन्सनको मात्रै लिँदा उसले फर्स्ट डाइमेन्सनको मात्रै लिन्छ क्या सबै भ्याल्यु, त्यसरी बुझ न।
अँ
फर्स्ट डाइमेन्सन भनेको मतलब उसले सबै भ्याल्यु चाहिँ फर्स्ट डाइमेन्सनको लिनु पऱ्यो,
बुझ्नै गयो। ए अँ अनि सेकेन्ड।
बुझ्यो? सेकेन्ड डाइमेन्सन भनेको उसले सबै भ्याल्यु सेकेन्ड डाइमेन्सनभित्रबाट मात्रै लिनु पऱ्यो।
अँ
थर्ड डाइमेन्सन भनेको के हो, उसले सबै भ्यालु चाहिँ थर्ड डाइमेन्सनभित्रबाट लिने भयो होइन। भनेपछि उसले के गर्यो, तिनटै थर्ड डाइमेन्सनबाटै लिइरहेछ नि त दुइटै भ्याल्युहरू। त्यो उसले एक्सिस जिरोमा के गरिरहेछ, थर्ड डाइमेन्सनसँग काम गरिरहेछ है। इच चाहिँ यसलाई चाहिँ के भन्दा मिरर जस्तो सोच्छ कि सम गर्दाखेरि अथवा जे गर्दा पनि हामीले अस्ति के गरेको थियो भने क्युब बनाएर गरेको थियो नि, क्युब बनाएर गराएको थियो भने चाहिँ हामीले के भयो, 0 1 2 भयो होइन, अनि त्यसपछि 3 4 5 भयो। यसको ठ्याक्क मिरर जस्तो के गर्यो भन्दाखेरि 6 7 8 भयो, अनि त्यसपछि 9 10 11 भयो है। अब यो दुइटा यसरी आयो भने के भयो, थर्ड डाइमेन्सन भयो नि त। यो थर्ड डाइमेन्सनमा काम गरिरहेको छ यो दुइटा यसरी गर्दाखेरि होइन, भनेको सबै भ्यालु चाहिँ थर्ड डाइमेन्सनबाट लिइरहेको छ। एक्सिस वानमा के गरिरहेछ,
त्यो त फर्स्ट इन्ट्रेस्ट डाइमेन्सनमा के
एक्सिस वानमा कुन कुन भ्यालु जोडिरहेछ,
आफ्नै
यहाँभित्रको मात्रै जोडिरहेछ नि त होइन। फर्स्ट एक्सिस वानमा यो भित्रको मात्रै जोडिरहेछ, त्यो भएर के भयो, यो सेकेन्ड डाइमेन्सनको
First
सेकेन्ड डाइमेन्सन।
भ्यालु होइन। अब के गरिरहेछ, एक्सिस टूमा के गरिरहेछ उसले,
त्यो टुमा चाहिँ के गरेर
एक्सिस टूमा के गर्यो, 3 छ अनि 12 छ, के हो त 3 12 भने कहाँबाट आयो?
त्यसले त फर्स्ट लेयरको पुरै गर्दैन।
first
उसले यो पुरै कोल्याप्स गरिदिरहेछ है, यहाँभित्र मात्रै भ्यालुहरू लिएर एड गरिरहेछ। भनेपछि एक्सिस टूले कुन चाहिँ डाइमेन्सनमा काम गर्ने हो
One first dimension.
first dimension.
भनेपछि के भइरहेछ भन्दाखेरि के भइरहेछ त, अघिको प्याटर्न हेरौँ है। टु डाइमेन्सनल म्याट्रिक्समा उसले एक्सिस जिरोमा के दिने भयो, टु डाइमेन्सनल म्याट्रिक्समा कुन चाहिँ डाइमेन्सनमा काम गर्छ, Axis जिरोले सेकेन्ड डाइमेन्सनमा काम गर्छ होइन।
Second.
Axis जिरोले second dimension, third dimension,
अनि एक्सिस वानले के गर्छ,
होइन, फर्स्ट हो।
फर्स्ट Dimension होइन, टु
third dimension.
ठ्याक्कै उल्टो उल्टो।
डाइमेन्सनल म्याट्रिक्समा होइन। अनि त्यसपछि थ्री डाइमेन्सनल म्याट्रिक्समा के गर्ने भयो, एक्सिस जिरोले के गर्ने हो,
थ्री डाइमेन्सनमा थर्ड
थर्ड डाइमेन्सनमा काम गर्ने हो होइन। एक्सिस वानले के गर्ने हो, सेकेन्ड डाइमेन्सनमा।
सेकेन्ड
एक्सिस टूले के गर्ने हो, first dimension होइन।
one
भनेपछि के गरिरहेछ त उसले, अरू एक्सिस पठाउँदा उसले के गरिरहेछ, एक्सिस जिरो भनेको जहिले पनि के हो, सबभन्दा बाहिरको डाइमेन्सन हो है, सबभन्दा बाहिरको डाइमेन्सन भयो, त्यो पार्ट गरिरहेछ।
Minus
अब फोर डाइमेन्सनल म्याट्रिक्स हेरौँ है। फोर डाइमेन्सनल म्याट्रिक्समा हामीले यो पार्ट भयो, फोर डाइमेन्सनल म्याट्रिक्स हो। अब एक्सिस जिरोले हामीलाई के रिटर्न गर्छ त,
fourth dimension.
four dimension.
Axis जिरोले कति डाइमेन्सनको म्याट्रिक्स रिटर्न गर्छ यसले, यो सम गर्दाखेरि माथि प्याटर्न हेरौँ कति डाइमेन्सनको म्याट्रिक्स रिटर्न गर्छ, रिटर्न मात्रै है, यसमा हामीले सम गर्नु पर्दैन। रिटर्न चाहिँ कुन चाहिँ डाइमेन्सनको म्याट्रिक्स रिटर्न गर्छ
Second
यसले,
ए त्यसले होइन,
यिनीहरूले यो third dimension three dimensional matrix use गर्दा कति डाइमेन्सनको रिजल्ट रिटर्न गरिरहेको छ,
सेकेन्ड
टु डाइमेन्सनलको होइन। सेकेन्ड भने चाहिँ हामीले इनपुट के छ, थ्री डाइमेन्सनल म्याट्रिक्स हो नि त होइन। थ्री डाइमेन्सनल म्याट्रिक्स इनपुट हो, आउटपुट के आइरहेछ, second two Dimensional matrix आइरहेछ नि त होइन।
second dimension.
सेकेन्ड भन्ने होइन, सेकेन्ड त पहिला हामीले उयो गरेर फर्स्ट सेकेन्ड थर्ड त मैले कुन चाहिँ डाइमेन्सन भनेर बुझ्नलाई, र यो के भयो टु डाइमेन्सनल म्याट्रिक्स हो होइन।
Two two two
अब त्यस्तै माथि पनि के गरिरहेको थियो उसले, हामीले टु डाइमेन्सनल म्याट्रिक्स पठाउँदा के गरिरहेको थियो return, one dimensional matrix return गरिरहेको थियो नि त होइन। भनेपछि के गरिदिने भयो, एक्सिसले के गर्दै जान्छ,
घटाउँदै
घटाउँदै
डाइमेन्सन घटाउँदै जाने भयो नि त एउटा एउटा। अब यसले के रिटर्न गर्छ, कति डाइमेन्सनको रिटर्न गर्छ यसले,
थर्ड थ्री डाइमेन्सन।
थ्री डाइमेन्सनको रिटर्न गर्छ होइन। अब एक्सिस जिरो गर्दाखेरि उसले कुन चाहिँ के भ्यालु रिटर्न गर्छ, सम गर्दा कसरी रिटर्न सम गर्ने हो,
त्यो सबै 0 4 8 12 एड गर्छ।
0 4 8 एड गर्छ र
सबैको सबै
हाम्रो त्यो कन्सेप्ट अनुसार के हुनु पऱ्यो, त्यसले सबभन्दा आउटर मोस्ट डाइमेन्सन हेर्नु पऱ्यो नि त होइन। भनेपछि यसले फोर्थ डाइमेन्सनमा काम गर्नु पऱ्यो। यसले फोर्थ डाइमेन्सन भनेको कुन चाहिँ हो, कतिवटा अब्जेक्ट छ फोर्थ डाइमेन्सनमा, कतिवटा भित्रको इन्टरनल डाइमेन्सन छ, दुईवटा छ नि त।
चार।
यो चार भनेको त यो भनेको त थ्री डाइमेन्सन हो नि त एउटा अर्को होइन। यो पुरै फोर डाइमेन्सन भयो भने चाहिँ दुईवटा थ्री डाइमेन्सनको म्याट्रिक्स छ नि त त्यहाँ होइन। भनेपछि थ्री डाइमेन्सनको रिजल्ट निकाल्छ उसले, के गर्नु पऱ्यो, थ्री डाइमेन्सनमा काम गर्नु पऱ्यो। उसले के के जोड्ने भयो, अब 0 8 जोड्नु पऱ्यो, 1 र 9 जोड्नु पऱ्यो होइन। अनि के जोड्नु पऱ्यो अर्को,
4
2 र 11 10 जोड्नु पऱ्यो, 3 र 11 जोड्नु पऱ्यो, 4 र 12 जोड्नु पऱ्यो, 5 र 13 जोड्नु पऱ्यो, 6 र 14 जोड्नु पऱ्यो, 7 र 15 जोड्नु पऱ्यो है। दुईवटा थ्री डाइमेन्सनको म्याट्रिक्स चाहिँ उसले के गर्यो, जोड्यो है, ओभरल्याप गरेर जोडिदिरहेको छ। यसलाई के गर भन्दाखेरि जहिले पनि हेर्दाखेरि ठ्याक्कै ओभरल्याप गरिदियो कि, ओभरल्याप गरेर अनि हेर्ने कि ओभरल्याप गर्दाखेरि के ओभरल्याप हुन्छ त, त्यसरी काम गर्नु पऱ्यो है। अब यसमा एक्सिस is equal to वानमा के हुन्छ?
Two dimension.
Axis वानमा रिजल्ट के हुन्छ? कति डाइमेन्सनको एरे रिटर्न गर्छ?
त्यो त्यही डाइमेन्सन त्यही नै।
डाइमेन्सन त 3 नै हुन्छ होइन, तर रिजल्ट के आइरहेछ, के भइरहेछ त? अब कुन चाहिँ डाइमेन्सनमा काम गरिरहेछ अहिले एक्सिस इक्वल टु वानमा? यो अन्त फोर डाइमेन्सनल म्याट्रिक्समा
वान भनेपछि सेकेन्ड डाइमेन्सनमा काम गर्छ।
त्योभन्दा भित्रकोमा काम गरेर
एक्सिस 0 भनेको हाम्रो के हो? फोर्थ डाइमेन्सनमा काम गरिरहेको थियो। एक्सिस वानले के गर्नु पर्यो अब?
Three dimension.
Three dimension, third dimension.
third डाइमेन्सनमा काम गर्नु पर्यो नि त होइन। थर्ड डाइमेन्सनमा काम गर्दा उसले के गरिरहेछ भनेपछि यहाँभित्र यहाँभित्र काम गर्नु पर्यो नि त होइन।
त्यसलाई चाहिँ मिरर गरिरहेको छ भित्रको।
यहाँभित्र यहाँभित्र काम गरिरहेछ भने उसले के के एड गरिरहेछ?
0 र 4।
0 र 4 एड गर्यो, 1 र 5 एड गर्यो, 2 र 6 एड गर्यो, 3 र 7 एड गर्यो होइन।
1 र 5, 2 र 6, 7 र 3।
त्यस्तै 8 र 12 एड गर्यो, 9 र 13 एड गर्यो, 10 र 14 एड गर्यो, अनि 10 11 र 15 एड गर्यो होइन। एक्सिस वानले चाहिँ त्यसरी काम गर्यो है।
हजुर।
अब एक्सिस टूले कसरी काम गर्ने भयो?
एक्सिस टू हेर्नु, त्योभन्दा नि भित्रको 0 र 1 कता भयो?
अब के गर्यो उसले? त्योभन्दा भित्र कहाँ कसरी काम, के के एड गर्छ?
0 र 2 एड गरेँ, 1 र 3 एड गरेँ, 4 र 6 एड गरेँ, 5 र 7 एड गरेँ।
यो दुईवटा एड गर्यो, यो दुईवटा एड गर्यो होइन, इच भ्यालु बनाएर छ। अनि त्यसपछि 2 4 2 4 10 12 आउनु पऱ्यो होइन। 2 4 10 12 यहाँबाट आउने भयो यो दुईवटाबाट। अनि त्यसपछि अर्को के आउने भयो? 20 22 24 दुईवटा लास्टको दुईवटाबाट आउने। त्यस्तै एक्सिस थ्रीले के गर्छ अब?
थ्री पनि हेर्नु सर, त्योभन्दा नि भित्र एड गरेँ।
Second dimension.
त्योभन्दा भित्रको के छ?
एक्सिस थ्रीले के गर्ने हो?
एक्सिस थ्रीले
उसको होल एड गरिदिनु।
होइन,
के एड गरिरहेको छ उसले?
माथि लग्नु।
यहीँ प्रिन्ट गऱ्यौँ न AR4 भनेर। एक्सिस थ्रीले के एड गरिरहेछ?
त्यो भित्रको एड गरेर आएको सर। 0 र 1, 2 र 3, 4 र 5, 6 र 7। अझै भित्र भयो।
बुझ्यो कि बुझेन के भयो?
8 र 9, 10 र 11,
8 र 9, 12, 13।
8 र 9, 12, 10 11, 12, 13, 14, 15। अब चाहिँ त्यो झन् भित्रको डाइमेन्सन हेरेर आएको छ सर, अनि त्यसलाई एड गरेर
भनेपछि के हुने भयो त? हाम्रो हरेक जति जति डाइमेन्सन छ होइन, एक्सिस 0 भनेको सबभन्दा के हुने भयो?
बाहिरको
सबभन्दा आउटर मोस्ट डाइमेन्सन भयो होइन। त्यस्तै डाइमेन्सन भित्रभित्र जाँदै गर्छ है एक्सिस अनुसार।
भित्रभित्र जाने भयो।
यो त बुझेन होइन के गरिरहेछ होइन।
हामीले के को लागि चाहिने हो यो?
अब कस्तो के को लागि चाहिँ
होइन, यस्तो म्याट्रिक्सहरू चाहिँ।
म्याट्रिक्स भन्नु चाहिँ अब जस्तो
लार्ज नम्बर अफ डाटा चाहिँ म्याट्रिक्समा उ गर्छ कि रिप्रेजेन्ट गर्छन् कि धेरै केसमा।
अब सिम्पल उसमा जाँदाखेरि चाहिँ हाम्रो पान्डाजमा गयो अथवा कुनै पनि उसमा गयो भने थ्री डाइमेन्सनल म्याट्रिक्ससम्म सबै डेटा त्यही नै हुन्छ होइन, म्याट्रिक्स रिप्रेजेन्टै हुन्छ अथवा थ्री डाइमेन्सनल एरे भनौँ न।
त्यो पिक्चर पनि उसले चाहिँ गरिरहेको थियो नि अस्ति एरेले।
पिक्चर
धेरै बुझ्नु पनि भएन।
बुझ्नु पनि
त्यसपछि के छ भन्दाखेरि यसमा अर्को रिड्युस भन्ने मेथड पनि छ होइन। जस्तो हामीले एड गऱ्यो भने के रिटर्न गर्छ, np dot add जस्तो np dot add भन्ने मेथडले चाहिँ के गर्ने भयो, हाम्रो प्लस गरे जस्तो भयो, स्केलर एडिसन गर्थ्यौँ नि हामीले सिधै उसमा गएर। तर हामीले जस्तो के चाहियो भन्दाखेरि पुरै यसको सम चाहियो, जस्तो हामीले समै गरे पनि भयो होइन। तर त्यस्तै रिड्युस भन्ने मेथड चाहिँ अरू चिजमा पनि छ कि। जस्तो के छ भन्दाखेरि np dot
त्यो रिड्युसले चाहिँ के गर्ने?
रिड्युस भनेको चाहिँ यसमा जुन चाहिँ मेथड एप्लाई गर्यो नि त्यो एप्लाई गरेर फाइनल एउटा रिजल्ट रिटर्न गर भनेको कि। जस्तो एड एप्लाई गरेको छ भने चाहिँ एरे पठाएको छ भने चाहिँ उसले के गर्छ, इच आइटमलाई एड गर्दै जान्छ अनि हामीले फाइनल रिजल्ट रिटर्न गरिदिने भयो। एउटा त्यो पनि छैन, रिड्युस भन्ने मेथड छैन। ठिकै छ, यो पार्ट यो पछि आफूले एकचोटि हेर्दा हुन्छ होइन यसलाई, त्यो प्रोटोकललाई। अब जस्तो हामीले के गर्यो भन्दाखेरि np dot info भन्ने अर्को पार्ट छ होइन, सेम हेल्प जस्तै भयो। यसले चाहिँ के गर्छ भन्दाखेरि अब जस्तो कति चिजमा चाहिँ हामीले हेल्पमा रिटर्न नहुन सक्छ है, जस्तो हेल्पमा सबै चिज नआउन सक्छ कि। के गर्यो भन्दाखेरि बी गरेर यसमा हेरौँ होइन, हेल्प गरौँ, np dot log 10 भन्यो होइन, help on यो फङ्सन समथिङ समथिङ भन्यो होइन, क्लासै रिटर्न गरिरहेको छ उसले, लग भनेको क्लास यो फङ्सन भनेर रिटर्न गरिरहेको छ, यो फङ्सन अब्जेक्ट भनेर रिटर्न गरिरहेको छ। अब यस्तो टाइपको है। यसमा np dot log इन्फोले चाहिँ के गरिदियो भन्दाखेरि अलिकति सजिलो रिटर्न गरिरहेको छ, एरे लाइक अथवा प्यारामिटर भनेर रिटर्न गरिरहेको छ। यसमा चाहिँ क्लासै बनाएर रिटर्न गरिरहेको छ कि। अब यो त्यति हेल्पफुल भएन नि त, यो अलिकति कन्भोल्युटेड टाइपको भयो। Help on यो फङ्सन अब्जेक्ट भनेर रिटर्न गरिरहेको छ, कलिङ you function भने। यो चाहिँ किन यस्तो भएको भन्दाखेरि यसले चाहिँ जेनरली के गर्छ भने हाम्रो यो फङ्सनहरू चाहिँ नम्पिआईको चाहिँ सबै सीमा लेखा हुन्छ कि उनीहरूले सीमा बनाएको लाइब्रेरी भयो कि यो चाहिँ। अनि सीसँग पाइथनको इन्टरफेस चाहिँ राम्रो छ जान चाहिँ, तर पाइथनमा लेखेको चिजहरू चाहिँ हाम्रो अलिकति हेल्पफुल मेसेजहरू हेल्प गर्दाखेरि आउने चाहिँ पाइथनमा लेखेको फङ्सनहरू चाहिँ सजिलै हेल्प टेक्स्टहरू आउँछ कि त्यसबाट फेच गर्न सक्छ है। तर सीको उयोहरूलाई चाहिँ यसरी उसले बनाउन सक्दैन कि। तर np dot info भनेको चाहिँ नम्पिआईको इन भयो होइन, हेल्प जस्तो भयो। त्यसले चाहिँ हामीलाई के दिन्छ भने त्यसको एक्ज्याक्ट डकुमेन्टेसन भनौँ न, डक्स दिन्छ है। np dot इन्फोमा चाहिँ त्यति त्यो फरक भयो। लग 10 भनेको के हो? हाम्रो बेसिक लग भइहाल्यो, लग त थाहा छैन होइन, लग 10 भनेको। अब त्यस्तै हामीले कुनै चिजलाई फ्लोटमा कन्भर्ट गर्नु पऱ्यो भने के गर्छौँ भन्दाखेरि np dot float 64 गऱ्यो होइन। जस्तो हामीले के गर्यो, np dot log गर्यो, integer object has no attribute log 10 भनेर चाहिँ np dot log 10 भन्यो होइन। यहाँनिर के भइरहेछ भन्दाखेरि इन्टिजर पास गरिरहेको छौँ हामीले, तर त्यस कुनै पनि भ्यालु रिटर्न गरिरहेको छैन, हामीलाई इरर दिइरहेको छ। तर हामीले के गर्यो, np.float64 गरेर एउटा भ्यालु पास गर्यो होइन, अनि त्यसको लग निकालिरहेको छ होइन। त्यस्तै गरी हामीले np.int64 गऱ्यो भने त्यो इन्टिजरमा लानु पऱ्यो भने कुनै पनि भ्यालुलाई त्यो गर्न सकिन्छ। अब एउटा कुनै एकदम लार्ज नम्बरलाई हामीले फ्लोटमा कन्भर्ट गऱ्यो, अनि त्यसपछि त्यसलाई लगमा चेन्ज गरेँ।
सर त्यो फ्लोटमा नगरिकन गर्दा किन आएन?
यसले चाहिँ np.logले चाहिँ के गर्छ भन्दाखेरि फ्लोटै उसले खोज्छ कि माथि कि त एरे पास गर्नु पऱ्यो। यसरी एरे पास गर्दा उसले के गरिदिन्छ भन्दाखेरि फ्लोटमा कन्भर्ट गरिदिन्छ अनि त्यसलाई इभ्यालुएट गर्छ। तर हामीले सिधै भ्यालुहरू पास गर्दा चाहिँ उसले फ्लोट नै एक्सपेक्ट गर्छ कि, त्यो भएर चाहिँ इरर फालेर। अब यहाँनिर सिम्पल एउटा भेक्टराइज फङ्सन भन्ने टाइपको छ होइन। भेक्टराइज फङ्सन भनेको चाहिँ हामीले कुनै पनि एउटा फङ्सनलाई चाहिँ यो लाम्डा भनेको हामीले हेरेको थियो कि थिएन पहिले? लाम्डा हेरेको थिएन होइन। लाम्डा भनेको चाहिँ के हो भने हामीले जस्तो फङ्सन बनायो नि, जस्तो हामीले के गर्नु पऱ्यो, एड नम्बर्स भन्ने फङ्सन बनायो होइन। एड नम्बर्स भन्ने फङ्सन बनायो, सिम्पल एउटा टाइपको फङ्सन छ। एक्स भने एउटा उ लिन्छ, उसले के गरिदिन्छ भन्दाखेरि रिटर्न एक्स प्लस एक्स भनेर रिटर्न गरिदिन्छ अरे होइन। यस्तो खालको एकदमै सिम्पल फङ्सन छ। यो फङ्सनलाई हामीले यसरी नाम दिइरहनु पनि पर्ने जरुरी हुँदैन कि कहिलेकाहीँ, किन भन्दाखेरि यो फङ्सन युज गर्ने बेलामा हामीलाई नामै नचाहिने पनि हुनसक्छ कि। सानो खालको फङ्सन बना, जस्तो अप्पर केस बनाउनु पर्ने फङ्सन भयो, सानो एक लाइनको मात्रै फङ्सन भयो होइन। त्यस्तो खालको फङ्सनलाई यसरी दुई लाइनमा लेखिरहनु पनि पर्दैन होइन। त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि लम्डा युज गर्छौँ है। एनोनिमस फङ्सन भन्छ कि लम्डा फङ्सन भनेको चाहिँ लम्डा भन्यो एक्स भन्यो कमा अनि एक्स प्लस एक्स भन्यो। यो चाहिँ के गरेको भन्दाखेरि यो फङ्सनले चाहिँ एक्स भन्ने भ्यालु लिन्छ होइन, अनि त्यसपछि यसले रिटर्न के गर्छ, एक्स प्लस एक्स रिटर्न गर्छ। सेम यस्तै भयो। यो चाहिँ आर्गुमेन्ट भयो, हामीले पास गरेको आर्गुमेन्ट जुन यहाँ थियो नि त्यस्तै भयो। कलनभन्दा अगाडिको चाहिँ होइन, कलनभन्दा अगाडिको चाहिँ आर्गुमेन्ट्सहरू भयो, कमाले सेपरेट गर्छौँ मल्टिपल आर्गुमेन्ट छ भने। अनि त्यसपछि एक्स प्लस एक्स भनेको चाहिँ यो ऊ भयो, रिटर्न भयो।
रिटर्न।
र हामीले कल गर्नु पर्ने भने यसलाई सिम्पल कल गरिदियो, टु भनेर कल गरिदियो भने अथवा सिधै कल गर्नु बेलामा यसलाई यस्तो गर्नु पऱ्यो होइन। नाम चाहिएन कि हामीलाई है, कुनै नाम दिइरहनु परेन कि त्यो फङ्सन एक्जिक्युट गर्नु।
त्यो डिफाइनको सट्टामा त्यसलाई
यो माथिको सट्टा यही फङ्सनलाई हामी यसलाई डिफाइन गर्दा चाहिँ नाम दिइरहनुपर्छ। यो फङ्सन लाम्डा फङ्सन बनाउँदा चाहिँ नाम दिइरहनु पर्दैन कि।
त्यसलाई कसरी कल गर्ने पछि?
कल गर्नु पऱ्यो भने कि त यसरी राख्दा पनि हुन्छ। यसमा अब जस्तो नाम छ होइन, एउटा फङ्सन भनेर मात्रै उसले यो फङ्सनले चाहिँ भित्र एउटा फङ्सन डिफाइन गरिरहेछ भन्ने होइन, कलब्याक फङ्सन भन्छ कि यस्तो कन्सेप्टलाई। अलिकति खालि के बुझिरहँ भन्दाखेरि यहाँभित्र हामीले कुनै पनि फङ्सन पास गर्नु पऱ्यो, सपोज कुनै एउटा फङ्सनमा फङ्सन पास गर्नु पऱ्यो, त्यो बेला हामीले फङ्सन बनाएर त्यो पास गर्नुभन्दा यसरी लाम्डा पास गर्दा पनि सजिलो हो होइन। अथवा हामीले सिम्पल एक लाइनको फङ्सन बनाउँछ, डेफ लेख्न मन लागेन भनेर यसरी गर्दा पनि भयो। एड यसरी गरे पनि भयो। यो फङ्सनलाई कल गर्नुपर्छ भने एड टु नम्बर्स भनेर यसरी कल गरे पनि भयो,
अब चाहिँ
यसरी कल गरे पनि भयो। यो हामीले खालि त्यही कल गरेर हो कि ब्राकेटभित्र राखेर।
त्यो नम्पीकै हो नि
लाम्डा होइन, यो पाइथनको कोर पाइथनको नम्पिआईको त एनपी नै लेख्छौँ हामी जेनरली
नम्पीको लागि त एमपी लेख्नै पर्छ नि। यही नै सजिलो रहेछ नि डिफाइन गर्दा, होइन?
डिफाइन गर्दा, तर यसले एक लाइनको मात्रै लिन्छ, मल्टी लाइन लेख्न चाहिँ गाह्रो हुन्छ यसमा। मल्टी लाइन फङ्सन छ भने चाहिँ यस्तै गरी गर्नु पऱ्यो होइन, यस्तो गरेर अनि फङ्सन यो फङ्सन मात्रै पास गरिदिनु पऱ्यो यदि फङ्सन छ भने। एक लाइनको मात्रै छ भने चाहिँ यसरी गर्दा हुन्छ। अब के गर्नु पऱ्यो भने यसमा भेक्टराइज भन्ने फङ्सन छ, यसले चाहिँ के गर्छ भने एउटा फङ्सन लिन्छ क्या, यसले यो फङ्सन लिन्छ होइन, अनि त्यो फङ्सन लिएर हामीलाई यसलाई चाहिँ भेक्टराइज गरिदिन्छ कि। भनेको मतलब के गरिदिन्छ भन्दाखेरि हामीले जस्तो सेम यही थियो नि।
कस्तो भेक्टराइज?
भेक्टराइज भनेको जुन हाम्रो np dot sign भनेर बनाएको थियो नि अस्ति हामीले, np dot sign गरेर अनि np dot array गर्दाखेरि हाम्रो सबै यसमा एप्लाई हुन्छ नि।
भित्र बनाएको
जस्तो 2, 3 भन्यो होइन, यसमा साइन फङ्सन युज गर्यो भने त्यसले साइन फङ्सन इचमा कल गर्छ नि त होइन। यस्तै हाम्रो फङ्सनलाई पनि त्यो बनाउनु पऱ्यो कि। जस्तो हामीले के गर्यो भन्दाखेरि एउटा फङ्सन बनायो, एड थ्री भनेर फङ्सन बनाएन, एड थ्री भनेर एउटा एड अन्डरस्कोर THRE3 भने लम्डा एक्स है एक्स प्लस थ्री भनेर हामीले रिटर्न गर्छौँ है। अब एड थ्रीमा चाहिँ हामीले यो एरे पास गरिदियौँ, एड अन्डरस्कोर THRE3 भने। अब त्यसमा हामीले के गर्यो, एरे पास गरिदियो, नम्पिआईको एरे पास गरिदिएँ है।
बिआर।
यसले के गर्यो, एरे रिटर्न गर्यो 5 6
5 र 6।
ओके 5 र 6 पास गरिदिएन। उसले के गर्यो भने भेक्टराइज नै गरिदिरहेछ आफै नै। ल त्यसो के गरौँ भन्दाखेरि
एड गरिदिनु।
यसमा त्यही गरौँ न, ल्याम्डा एड अन्डरस्कोर नम्बर भनेर बनाइदिउँ होइन, एनपी ए होइन एड नम्बर भनेर भने लम्डा एड नम्बर होइन, add number is equals to lambda x comma y होइन, अनि त्यसपछि एक्स प्लस why return गरौँ होइन। अब के गरौँ भन्दाखेरि
एड number
add underscore number, अनि त्यसपछि हामीले यहाँनिर के गर्यो भने np dot array भन्यो होइन, अनि कमा 5 भने अचेल अटोमेटिकली भेक्टराइज गर्न थालेछ क्या।
dot.
जोडी भएको छ।
जेनरली यसको कन्सेप्ट चाहिँ के थियो भन्दाखेरि अचेल नयाँ नम्पिआईले अटोमेटिकली भेक्टराइज गर्न थालेछ सर्टेन चाहिँ होइन, आफै भ्यालु हेरेर हेरेर।
त्यो why
वाइमा चाहिँ उसले के गरिरहेको छ, यही नै पास गरिदिरहेको छ, 5 सेकेन्ड आर्गुमेन्ट पास गरिदिरहेको छ। फर्स्टमा चाहिँ उसले के गरिरहेको छ, उ गरिरहेको छ, र यसमा चाहिँ अटोमेटिक भेक्टराइज गर्न थालेको छ। तर यस्तो केसमा चाहिँ यदि अटोमेटिकली यसरी भेक्टराइज गरेन भने चाहिँ यो भेक्टराइज गरेर हो कि हामीले जस्तो इच आइटम पास भइरहेछ नि त एक्समा त होइन, त्यसले एउटा आइटम प्लग गरेर पास गरिरहेको छ नि, त्यो गर्नु पर्यो। यदि हाम्रो यो फङ्सनले काम गरेन भने, सिम्पल भेक्टराइजेसन अटोमेटिक भेक्टराइजेसनले काम गरेन भने चाहिँ के भन्दाखेरि यस्तो गर्नु पऱ्यो कि भेक्टराइज भनेको चाहिँ त्यो यो फङ्सनलाई चाहिँ भेक्टराइज गर भन्ने भयो होइन। अनि भी फङ्सन भनेको चाहिँ हाम्रो सिधै एड नम्बर भन्ने भयो। एड नम्बरमा हामीले यसरी पास गर्दाखेरि उसले इच आइटम चाहिँ यसरी पास गरिदिन्छ कि। तर खासमा अब यो चाहिँ गर्नु परेन है यो केसमा, यहाँनिर यो गरिरहेको छ नि त, कन्डिसन चेक गरिरहेको छ नि, कन्डिसन चेक गरिरहेको छ नि त।
यो चाहिँ ट्रु फल्स आएको रिमाइन्डर चेक गर्ने।
त्यो भएर नयाँ नम्पिआईमा साथ बिहेभियर अटोमेटिक बनाएको छ। अब के गर्यौँ भन्दाखेरि अब आजको चाहिँ यति गरौँ होइन। यो केसमा चाहिँ हाम्रो जुन भनेको थियो नि find prime number 1 to 1000 भनेर नम्पिआईको एरे युज गर्नु पऱ्यो। अनि त्यसपछि के गर्नु पऱ्यो, स्लाइसिङ र मास्किङ युज गर्नु पऱ्यो। नम्पिआईको एरे स्लाइसिङ मास्किङ युज गरेर के गर्नु पऱ्यो, प्राइम नम्बर्सहरू पत्ता लगाउनु पऱ्यो 1देखि 1000सम्म। अहिले सुरु गरौँ है।